फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना जनप्रतिनिधि दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष टोप बहादुर वि.सी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले उहाँ काठमाडौँ आउनुको तात्पर्य, अहिलेको समसामयिक राजनीति र पालिकाको आफ्नै विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आयामहरू र यो अघिल्लो 3 वर्षमा उहाँले गरेको चित्र र आगामी 2 वर्षमा गुराँस गाउँपालिकाको कोरिने तस्बिर यहाँहरूमाझ केही कोर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। सन्चै छु।
अनि यति बेलाको यो राजधानीमा यहाँ आइरहनु भएको कन्टेक्स्ट, अब चाहिँ राजनीति पार्टीको चाहिँ विधान महाधिवेशन र यो विधान महाधिवेशन यो आजैको होइन, आज त अन्तिम दिन, यहीँबाट सुरु गरौँ न, यो कस्तो रह्यो विधान महाधिवेशन?
समग्रमा विधान महाधिवेशन अपेक्षाकृत रह्यो। अब
अपेक्षाकृत भनेको के चाहिँ अपेक्षा थियो?
हामीले एउटा नेतृत्व छनौटको महाधिवेशन गर्छौँ, एउटा नीति विधिको महाधिवेशन गर्छौँ। आगामी दिनमा नेकपा एमालेलाई कसरी लैजाने, कुन विधिबाट यसलाई हाँक्ने। पहिले पहिले चाहिँ नेतृत्वको महाधिवेशन र विधि विधानको एकैचोटि हुँदा नेतृत्वप्रति बढी ध्यान पुग्ने कार्यकर्ताहरूको अथवा हामीहरूको सबैको। अनि यो विधि विधानहरू बनाउने कुराहरूमा, नीति बनाउने कुराहरूमा वास्तवमा सङ्गठनहरू हाँक्ने कुरा त नीतिले हो, त्यो नीतिमा ध्यान नपुग्ने, त्यता गौण हुने।
यो पालि बनेको एक लाइन नीतिको सार चाहिँ के हो? एकदम मेन कुरा, जिस्ट, कुनै एउटा सबभन्दा विशिष्ट कुरा।
यसपटकको
70 वर्षे हटाउनु र 2 कार्यकालभन्दा त्यो हटाउनु नै मेन हो कि त्यो बाहेक अरू पनि छ?
होइन 70 वर्षे हटाउने या दुई कार्यकाल हटाउने भन्ने कुरा त एउटा सामान्य कुरा हो। त्यो चाहिँ प्रयोगमा आउँदै गर्दा एकचोटि त्यो ठिक हुन्छ भन्ने लागेर केही समय त्यसलाई अवलम्बन गरियो। अहिले आएर होइन, त्यसलाई चाहिँ अवलम्बन गर्दा पनि ठिकै हुन्छ, यसलाई राखिराख्न पर्दैन भन्ने तहमा पुगियो। त्यो चाहिँ धेरै प्रमुख कुरा त होइन, तर त्यो पनि थियो।
यसपालिको विधान महाधिवेशनमा गजबको यो क्लच चाहिँ छिर्यो है भन्ने कुरा चाहिँ के हो?
होइन, विगतमा नीतिविधि अनुसार पार्टी नचल्दा विभिन्न दुर्घटनाहरू भए। पार्टीलाई पनि एउटा दिशानिर्देश गर्ने कुराहरूमा धेरै कुराहरूको ल्याप्सेस भयो। यसपटक हामीले अब आउने बाँकी दिनको लागि 11औँ महाधिवेशनको लागि नेतृत्व छनौट गर्ने प्रक्रियाहरूदेखि लिएर नेतृत्वमा भएका भद्दापनहरूलाई घटाउने कुराहरू, जसरी नेतृत्वप्रति एउटा समय थियो सबैजना नेतृत्वमा मात्रै जान चाहने त्यस्तो कुराहरू थियो, अहिले त्यसलाई केही साइजहरू भनौँ न सङ्ख्याहरू घटाइएको छ।
अहिले आखिर विधान महाधिवेशन भने पनि त नेतृत्वको महाधिवेशनलाई सुनिश्चित गर्ने आधार त रहेछ नि।
त्यसको लागि बाटो देखाउने आधार नै हो, त्यसको लागि गाइड गर्ने आधारमा
बाटो देखाउने होइन, बाटो देखाउने होइन, सुनिश्चित गर्ने।
सुनिश्चित गर्ने, अब त्यसरी बुझ्न पनि सकिएला, तर सुनिश्चित गर्ने त कसरी हुन्छ र पदीय हिसाबले सुनिश्चित गर्ने हो, व्यक्तिको हिसाबले त छनौट गर्ने महाधिवेशनमै हो।
अहिलेको अब यो पार्टीको विधान महाधिवेशन बाहेक समग्र अहिलेको चाहिँ राजनीतिलाई चाहिँ यहाँले चाहिँ एक लाइन टिप्पणी गर्ने केही छ?
समग्र राजनीतिमा विभिन्न कमी कमजोरीहरू अथवा सरकार हाँक्दा अथवा नेतृत्व गर्दाखेरि अहिलेको समय जेनेरेसनले चाहेको अनुसार केही केही कुराहरू कमी कमजोरी हुन सक्छन्, तर राष्ट्रको लागि चाहिँ मुलुक हाँक्ने, निस्वार्थ हिसाबले मुलुक हाँक्ने पार्टी नेकपा एमाले हो। नेकपा एमालेको नेतृत्व हो र नेकपा एमालेको कार्यकर्ता पङ्क्ति नै राष्ट्र हाँक्नेदेखि लिएर तल जनतासम्म, जनताको घर दैलोसम्म पुग्न सक्ने क्षमता भएको पार्टी नेकपा एमाले नै हो भन्ने कुराको हामीले प्रमाणित गरेका छौँ।
अब यो वर्ष पार्टीले सरकारमा गएपछि गरेको गजब 1 2 3 काम के हो?
राष्ट्रियताको सवालमा थप अडान लिने, त्यसलाई अझै मजबुत बनाउने कुराहरू वास्तवमा राष्ट्रियताको सवालमा नेकपा एमालेको
यो त छाम्न छुन नमिल्ने अमूर्त कुरा होइन र?
होइन, कसरी अमूर्त हुन्छ?
होइन, कहाँनिर कसरी छाम्ने त?
राष्ट्रियता एकदम अडान लियो, बलियो भयो भन्ने कसरी चाहिँ?
होइन, अमूर्त कुराहरूको कुरा भएन। त्यसमा त जसरी चाहिँ अब नेपालको चाहे चाहिँ तपाईँको अहिले जल्दो बल्दो लिम्पियाधुरा आदि इत्यादिका कुराहरू हुन्, त्यसमा नेकपा एमालेको नेतृत्वले बोलेका कुराहरूबाटै स्पष्ट, त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने, गलत ढङ्गले बुझ्ने भन्ने कुरा एउटा कुरा होला।
हजुर।
तर हाम्रो नेतृत्वले अथवा हाम्रो पार्टी अध्यक्षले आधिकारिक स्टेटमेन्ट दिइसकेपछि त मूर्त कुरा त त्यही हो नि, नेकपा एमालेको लाइन त त्यही नै हो नि। कहीँ कतै कसैले चाहिँ व्यक्तिगत हिसाबले आफ्नो स्वार्थको लागि या विरोध गर्न लागि केही भनिदिए पनि नेकपा एमाले आधिकारिक लाइन अहिले हामीले पनि विधान महाधिवेशनमा पार्टी अध्यक्षले त्यहाँ पनि ब्रिफिङ गर्नुभयो, हामीले आधिकारिक हिसाबले यो बोलेका छौँ भनेर भन्नुभएको छ।
अलि अझ मैले यहाँलाई यो गठबन्धन र यो सरकार हुँदा एक वर्षमा कुनै 1 2 3 अलि एकदम मूर्त छुन छाम्न सकिने कुनै परियोजनाहरू वा केही चिज परियोजनाको हिसाबले वा केही चिज भनिदिन्न, हिजोभन्दा तात्विक रूपमा चाहिँ फरक राख्ने यो चिज चाहिँ भयो भन्ने कुरा,
होइन, जस्तो सानातिना दलहरू मिलेर केवल नेतृत्वमा जान मात्रै चाहने, सरकार बनाउने कुराहरूमै अथवा सरकारको हिसाब किताबमै हाम्रा समयहरू जाने, नेतृत्व
त्यो कुरा चाहिँ छेकियो।
त्यो कुराहरूको एउटा थोरै भए पनि अब
यो चाहिँ तपाईँको एकदम सोलिड कुरा हो है, एकदम
जनताले नै तपाईँको पूर्ण बहुमत नदिइसकेपछि त्यसमा खेल्ने कुराहरूको त अन्त्य त गर्यो नि त यो गठबन्धनले। अब दुईटा ठुला शक्तिहरूलाई एकातिर राखेर जुन किसिमले अस्थिर राजनीति चाहिँ एउटा भनौँ न देशभरि त्योभित्र विभिन्न खेलहरू खेलिन्थे, विभिन्न स्वार्थ समूहहरू थिए, ती खेलो फड्कोहरू रोकिने काम त एउटा यो उपलब्धि पनि हो एउटा।
खेलो फड्को रोकिदिने काम। अर्को
अर्को अन्तर्राष्ट्रिय जगतमा अहिले जसरी पहिला नेपाली कङ्ग्रेसलाई अथवा नेकपा एमालेलाई विपरीत कित्ताका हिसाबले लडाउने, भिडाउने, एउटालाई एउटाले प्रयोग गर्ने, अर्कोलाई अर्कोले प्रयोग गर्ने, या साउथले या नर्थले, यो हिसाबले गरिन्थ्यो नि, ती कुराहरूको पनि अन्त्य भएको छ अहिले। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन ठाउँमा एकै ठाउँमा बसेर सरकार चलाइरहेका छन्, मोटामोटी तपाईँको अहिले कुनै पनि बाहिर छिमेकी राष्ट्रहरूले अथवा तेस्रो मुलुकहरूले उहाँहरूलाई चाहिँ राजनीतिक आफ्नो स्वार्थको हिसाबले प्रयोग गर्न सक्ने अवस्था छैन। त्यसमा एउटा नेतृत्व ठिक छ, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले पनि जुन किसिमको साथ दिएको छ, जुन किसिमको सहयोग गरेको छ, जुन किसिमले यसमा पार्टीमा आफ्नो आबद्धता जनाएको छ, त्यो आफ्नो ठाउँमा होला। तर मुख्य कुरा कमान्डिङ गर्ने कुरा त चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूको एउटा लिडिङ क्यापेसिटी नै मान्नुपर्छ, त्यो पनि एउटा प्रमुख कुरा हो।
तेस्रो
तेस्रो, देशको सम्भावना चाहे रोजगारको मामिलामा अहिले रोजगार बैङ्क स्थापना गर्नेदेखि लिएर विभिन्न कुराहरू आएको छ। चाहे हाम्रै म दैलेख जिल्लाको प्रतिनिधि हुँ, दैलेख जिल्लामा हामी आफै त्यो दियो बत्ती बलेको ठाउँमा पूजा गर्ने जान्थ्यौँ, पूजा गर्ने बाहेक हामीले त्यहाँ अरू छुने अथवा त्यसलाई कुनै सम्भावना देख्थेनौँ। अघिल्लो पटक अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सुरु भएको काम अहिले एउटा टुङ्गोमा पुगेको छ र चाहे फलाम खानी, चाहे हाम्रो पेट्रोलियम पदार्थको ग्यास उद्योग, चाहे ग्यास उत्खननको कुराहरू, चाहे तपाईँको एउटा नेपालको भौगोलिक अवस्था हेर्दाखेरि नेपाललाई टनेल युगमा प्रवेश गराउनु पर्ने जरुरी थियो।
त्यो काम
एकैचोटि धेरै ठाउँमा नसकौँला, तर एउटा म्यासेज दिनको लागि सकारात्मक कामहरू, देशलाई आत्मनिर्भर बनाउने कुराहरू, देशलाई उद्यमी बनाउने कुराहरू, युवाहरूलाई अथवा देशमा निराशा जागेका व्यक्तिहरू, निराशा व्यक्त गर्ने व्यक्तिहरूलाई होइन है हाम्रो देशमा पनि केही गर्न सकिन्छ भन्ने कुराको म्यासेज दिने कुराहरू त पर्याप्त भएको छ। देशमा सरकारले सबै ठाउँमा गएर, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले सबै ठाउँमा गएर जनताको घर दैलोमै आफैले जनप्रतिनिधिले काम गरिदिन त सक्दैन, तर यो काम गर्न सकिन्छ है भन्ने कुराहरूको नेतृत्वले म्यासेज दिनुपर्छ। त्यो म्यासेज दिने कुराहरू पर्याप्त भएको छ।
यहाँले कार्यकालको यो 3 वर्षमा चाहिँ उतारेको चित्र र बाँकी 2 वर्षमा चाहिँ गर्ने सम्भावित परियोजनाहरूको चाहिँ बारेमा अलिकति बताइदिनु न।
हामी निर्वाचित भएको 3 वर्ष पुग्यो। 3 वर्षमा 5 वर्षसम्म गर्ने कामहरूको लागि हामीले घोषणापत्र नै जारी गरेको थियौँ। घोषणापत्रमा विभिन्न विषयहरू समेटेका थिए। त्यो मध्ये हामीले एउटा नारा के दिएको थियौँ भने सुख समृद्धिका लागि शासकीय सुधार, हाते मालो गरी फेरौँ आफ्नो गुराँसको मुहार भनेर भनेको थियौँ। त्योभन्दा पहिला नारा के थियो भने शिक्षा, स्वास्थ्य, कृषि र रोजगार समृद्धिका 4-5 आधार भनेर यस्तै खालको नाराहरू स्थानीय तहले प्रायःजसो अनि कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगार हाम्रो पालिकाका समृद्धिका 4 आधार, 5 आधार यस्तै यस्तै खालको धेरै पालिकाहरूमा लेखेको देखिन्छ। त्योमध्ये हाम्रोमा पनि त्यही नै थियो। हामीले तुरुन्तै त्यसलाई बदलेर सुख समृद्धिका लागि शासकीय सुधार भनेर एक नम्बरमा राख्यौँ। जतिसुकै भवन बनाए पनि, जतिसुकै बाटाहरू बनाए पनि, जतिसुकै तपाईँको भौतिक संरचनाका भौतिक विकासका कामहरू गरे पनि सेवा प्रवाहमा जनतालाई अनुभूति हुने गरी काम गर्न सकिएन भने, त्यो जनताले अनुभूति गर्न सकिएन भने त्यसको केही अर्थ हुँदो रहेनछ। हामी जनताको सरकार हौँ, प्रजा
यहाँको सेवा प्रवाहमा फरक शैली फरक धार चाहिँ के थियो?
हो। हामीले तुरुन्तै आफ्नो गच्छे अनुसार, स्थानीय तहको आफ्नो क्षमता अनुसार हामीले के कुरामा परिवर्तन गऱ्यौँ भने त्यहाँ हाम्रो भौगोलिक संरचना अत्यन्त कठिन छ। धेरै कुराहरू, सिफारिसका कुराहरू, विद्युतको कुराहरू, वृद्ध भत्ताका कुराहरू, सम्झौताका कुराहरू, योजना सम्झौताका कुराहरू, धेरै कुराहरू सेन्ट्रलाइज गरिएको थियो, पालिकामै गरिएको थियो। जबकि पालिकामा आउन सेवाग्राहीलाई एक दिन आउन, एक दिन जान र छिटै काम कर्मचारीले गरिदिए पनि एक दिन बस्न गरेर 3 दिन लाग्थ्यो। त्यस्तो अवस्थामा वृद्ध भत्ता बुझ्न आउनेहरूले पनि आधा पैसा खर्च गरेर जानुपर्ने, उपभोक्ता समितिहरू आउँदाखेरि पनि उहाँहरूले चाहिँ धेरै दुःख पाउनुपर्ने, बालबालिका वृद्ध ज्येष्ठ नागरिकहरू त्यहाँ आउन नसक्ने, त्यस्तो अवस्थालाई हामीले तुरुन्तै चाहिँ त्यो सेन्टरबाट हामीले डिसेन्ट्रलाइज गरेर पालिकाको वडा वडामा हामीले ती सेवाहरू चाहिँ सुचारू गऱ्यौँ। त्यो गर्ने कुराहरूमा हामीले अनलाइन प्रविधिलाई अलिकति साथ लियौँ।
तर अलिकति खर्चिलो पनि भयो होला नि त।
छैन, कम खर्चिलो भयो। अनलाइन प्रविधिबाट हामीले सबै अनलाइनबाट गर्ने भएपछि त्यस्तो चाहिँ सामान्य खर्च इन्टरनेट हामीसँग छँदै हुन्छ। डिओआइटीबाट नेपाल सरकारले प्रोभाइड गरेको सफ्टवेयरलाई हामीले पैसा दिन पर्दैन, त्यसैलाई हामीले गर्ने हो। कर्मचारीहरूलाई अलिकति तालिम दिने र उहाँहरूलाई सिकाउने कुराहरू हो, त्यसमा खासै खर्च लागेन। खर्चै नगरिकन हामीले त्यो सेवा प्रवाह गर्ने कामहरू गऱ्यौँ। हाम्रो त्यहाँको चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले त्यहाँको व्यक्तिहरू सबैजना सुर्खेत उपचारको लागि आउनुहुन्थ्यो। आधारभूत स्वास्थ्यको पनि त्यति ग्यारेन्टी अथवा त्यति विश्वासिलो भरपर्दो मान्नुहुन्थेन, यद्यपि थियो, तर त्यसलाई भरपर्दो बनाउनको लागि हामीले गर्भवतीलाई चाहिँ यो गर्भवतीलाई भिडियो एक्सरे सेवा, युएसजी सेवा हामीले घर घरमै पुर्यायौँ। जबकि उहाँहरू त्यो युएसजी सेवा लिनको लागि मात्रै सुर्खेत या नेपालगञ्ज या इन्डियासम्म या टाढा आउनु पर्थ्यो। हामीले 3वटा पोर्टेबल मेसिनहरू लिएर हाम्रो स्वास्थ्यकर्मीहरूलाई तालिम दिएर चाहिँ हामीले त्यो पनि अब हजुरले अघि महँगो खर्चिलो भयो होला भने जस्तो एउटाको त 16 लाख रुपियाँ पर्ने हो, तर हामीले त्यो आफूले पालिकाले किनेनौँ। हामीले चाहिँ यस्तै सहयोगी सङ्घ संस्था र स्वास्थ्य विभागबाट एउटा यस्तै ठाउँबाट हामीले 3वटा प्राप्त गऱ्यौँ। त्यो 3वटा लिएपछि अहिले गाउँ गाउँमा सबै महिलाहरूले चाहिँ भिडियो एक्सरे सेवादेखि लिएर सम्पूर्ण सेवाहरू त्यहीँ पाउनु भएको छ। ज्येष्ठ नागरिकहरूलाई हाम्रो कार्यकालमा झन्डै 1000 जनालाई हामीले उहाँलाई उपचार गरायौँ। त्यसमध्ये 200-250 जनालाई हामीले चाहिँ यो मोतीबिन्दुको अपरेसन निःशुल्क गरायौँ। यो स्थानीय सरकारले गर्ने कुराहरू धेरै ठुला कुराहरू केही गर्न सक्दैन।
अनि यहाँको होइन गभर्नेन्सको आफ्नो परिभाषा के हो?
गभर्नेन्सको परिभाषा त वास्तवमा हामीले पढेको चाहिँ जन्मदेखि, अर्थात् मैले पढेको पनि बुझेको पनि गर्भदेखि चिहानसम्मका सम्पूर्ण जनताका दैनिक गतिविधिहरू र उसको जीवनलाई सम्पूर्ण हिसाबले सहजीकरण गर्ने कुराहरू गभर्मेन्टका कुराहरू हुन् र गभर्नेन्सका कुराहरू हुन्।
यहाँले आफूले बुझेको आफ्नो हुन्छ नि।
मैले पनि त्यही सोध्छु, आफ्नो नागरिकको जब बच्चा गर्भमा रहन्छ, गर्भमा रहेदेखि जस्तो 1000 दिनको महिलालाई हामीले जुन किसिमको सेवा प्रदान गर्छौँ त्यो वास्तवमा गभर्न गरेको हो। 1000 दिने महिलाहरूको गर्भमा रहेदेखि व्यक्तिको जीवनभर चिहानसम्म नपुगिनेसम्म अथवा उसको कार्यक्रिया गर्ने बेलासम्मका सबै गतिविधिहरूको सम्बन्धमा सरकारले हेक्का राख्नुपर्छ, ख्याल गर्नुपर्छ। त्यसमध्येका हामीले स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, उहाँहरूसँग रोजगारका कुराहरू, उहाँहरूले स्वस्थ भएर बाँच्न पाउने, खान पाउने, आफ्नो ठाउँमा स्वतन्त्र भएर बस्न पाउने, रोजगारसँग जोडिन पाउने, उत्पादनसँग जोडिन पाउने, पढ्न पाउने, यी सबै कुराहरू र स्थानीय तहमा आइसकेपछि सरकारसँग जोडिएका चाहिँ सेवा प्रवाहका कुराहरू ससम्मान आफूले लिन पाउने, उपभोग गर्न पाउने कुराहरूको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। ती कुराहरूको आधारभूत कुराहरू हामीले गरेको छौँ।
यहाँको शिक्षामा अब तात्विक अन्तर ल्याउने यहाँको आफ्नो फरक शैली होइन फरक धार चाहिँ के हो?
शिक्षामा केन्द्रीकृत शिक्षा प्रणालीमा सरकारले जुन शिक्षा नीति ल्याएको छ त्यसमा हामीले तात्विक बिल्कुल एकदमै रेडिकल चेन्ज टोटल गर्न त हामी सक्दैनौँ। स्थानीय तहलाई त्यति धेरै अधिकार छैन। किन? विद्यार्थीलाई त्यही किसिमले पढाउनु पर्यो, त्यही किसिमले हाजिर लगाउनु पर्यो, त्यही जनशक्तिलाई प्रयोग गर्न पर्यो, होइन, त्यही पाठ्य पुस्तक पढाउनु पर्यो। एउटा मात्रै स्थानीय पाठ्य पुस्तक बनाउने हामीलाई अधिकार दिएको छ, त्यो स्थानीय पाठ्य पुस्तक हामीले आफ्नो चाहिँ बनाएको छौँ, होइन। अब नियमन र चाहिँ सामान्यतया अनुगमन नियमनका कुराहरू बाहेक धेरै कुराहरू हामीलाई परिवर्तन गर्ने अधिकार त छैन। तर त्यसो भए तापनि हामीले अहिले कम्तीमा पनि शिक्षकहरूलाई नियमित विद्यालयमा जाने कुराहरूको अनिवार्यता, होइन, एक किसिमको वातावरण बनाएका छौँ। विगतमा कतिपय ठाउँमा त्यही पनि नियमितता हुन्थेन। अहिले हामीले सबैले अनलाइन सिस्टम र ई हाजिरी गरिदिएपछि शिक्षकहरू कम्तीमा विद्यालयमा जाने गर्नुभएको छ। ऊहरू चाहिँ हजुरको हेड सरहरूले पनि अरू शिक्षकहरूसँग यो कुराहरू चाहिँ यो हाजिरी नियमन गर्ने कुराहरू सजिलो छ भन्नुभएको छ। विद्यार्थी र अभिभावकले पनि ठिक छ भन्नुभएको छ। अनि विद्यालयमा भौतिक सामग्रीहरूदेखि लिएर शिक्षा सामग्रीहरूको उपलब्धतामा हामीले ध्यान दिएको छौँ। पहिले विद्यार्थी सङ्ख्या धेरै देखाएर खाजासाजा आदि इत्यादिहरूमा आर्थिकमा अलिअलि कहीँ कहीँ जोडिने यस्ता कुराहरू थिए। ती कुराहरूलाई हामीले सरकारको पैसा बरु फिर्ता भए पनि हुन्छ, तर त्यो कुराहरूलाई नियमन गरेका छौँ र त्यो कुरालाई फजुल खर्चलाई हामीले नियन्त्रण गरेका छौँ। र अर्को कुरा एउटा के रहेछ भने अलिकति विगत दुर्गम ठाउँहरूमा शिक्षकहरू र उहाँहरू चाहिँ पढाउँदाखेरि त्यति संवेदनशील भएर सिरियस भएर नपढाउने, अलिकति उसमा जाने, यो सुगम ठाउँहरूमा जाने र एकैचोटि चाहिँ पढाउन खोज्दाखेरि पढाइको स्तर कमजोर हुने भएको हुनाले अब त्यस्तोको पूर्तिको लागि के गर्ने त भन्दा चिट चोराउने यताउति गर्ने गर्नुहुँदो रहेछ। हामीले ती कुराहरूलाई चिट चोर्ने कुराहरूले अन्ततः आफैलाई धोका हुन्छ। चिट चोराउने र चोर्ने कुराहरूलाई निरुत्साहित गऱ्यौँ, आफैमा क्यापेबल बनायौँ। अहिले कर्णाली प्रदेशको सबैभन्दा शिक्षामा राम्रो रिजल्ट आएको भनेको सुर्खेत भ्याली वीरेन्द्रनगर, त्यहाँका प्राइभेट विद्यालयमा, त्यहाँको प्राइभेट विद्यालयमा 3.6 GPA त्यहाँको हाइएस्ट विद्यार्थीहरू टपरले ल्याएको छ भने हाम्रो पनि गुराँस गाउँपालिकाको सामुदायिक विद्यालयमा हाम्रै त्यहाँका सुख दुःख बसेर चाहिँ गरेर बसेका सरहरूले पढाएको कोदो फापर ढिँडो जस्तो सामान्य खाना खाएर आफ्नै घरको काम गरेर दुःख सुख फाटेको कपडा भए पनि लगाएर ड्रेस किन्न सक्ने पनि चाहिँ क्षमता छैन। यस्तो अवस्थामा दुःखका साथ पढेको विद्यार्थीले पनि 3.6 GPA ल्याएको छ। अब यसमा हामीले के देख्यौँ भन्दा विगतमा भन्दा गर्यो भने, पढायो भने र अलिकति ध्यान दियो भने त रिजल्ट त राम्रो हुँदो रहेछ नि त। र अर्को कुरा अब त्यो चाहिँ मार्कसिट एउटा कुरा होला, विद्यार्थीहरूलाई अनुशासित बनाउने, उहाँलाई संस्कारयुक्त बनाउने, उहाँलाई किताब पढाउने सँगसँगै जीवन के हो, यी सबै कुराहरू एउटा संस्कारयुक्त शिक्षा दिने कुराहरूमा पनि हामीले सरहरूलाई जो चाहिँ करिकुलमभन्दा बाहिरको कुरा हो तर यी कला संस्कृति सम्पदा आदि इत्यादि यी पनि पढाउनुपर्छ भनेर हामीले प्रेरित गरेको छौँ।
अबको बाँकी 2 वर्षमा या तत्कालीन अहिले फोकसमा भएको यहाँको फोकस केमा छ र आगामी 2 वर्षभित्रमा मोटामोटी कुरा के के हुन्छ अब गुराँसमा?
हामीले कृषिको क्षेत्रमा कृषिसँग जोडिएका सम्पूर्ण गुराँस गाउँपालिकाका काम गर्न सक्ने सबै जनशक्तिलाई अथवा सबै 4500 घर परिवार हुनुहुन्छ, 24,800 हामीसँग जनसङ्ख्या छ, उहाँहरू सबैलाई प्रत्येक घरलाई हामीले स्वरोजगार, पूर्ण स्वरोजगार बनाउँछौँ 2 वर्षभित्रमा। त्यसका आधारभूत कामहरू भएका छन्।
त्यसको आधार के हो?
त्यसको आधार लगभग धेरै व्यक्तिहरूको त्यहाँ चाहिँ अब जग्गाहरू उहाँहरू कृषिमा जोडिनु भएको छ। केही व्यक्तिहरू बाहिरतिर विदेशतिर हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, कहीँ बाहिर हुनुहुन्छ, कोही त्यहीँ पनि काम नगरेर बस्नु भएको छ, बाँझो जग्गाहरू छ। त्यसलाई हामी कृषि उद्यममा जोड्छौँ, उत्पादनमा जोड्छौँ। पालिकाले चाहिँ हामीले अहिले बाँझो जग्गा लगभग लगभग 2000 3000 रोपनी चाहिँ हामीले गत वर्ष र अहिले यो वर्ष हामीले लगभग सङ्कलन गरिसकेको छौँ। अर्को वर्ष 2-3 हजार रोपनी जम्मा गरेर उहाँहरूलाई चाहिँ खेतीपातीमा लाग्न र कुनै पनि कृषिजन्य व्यवसायमा लाग्न प्रेरित गर्छौँ। त्यसमा चाहिँ हामीले लगभग लगभग एउटा डेटा बनाएको छौँ। 2 वर्षभित्रमा हामीले पूर्ण स्वरोजगार, अब रोजगार भन्ने बित्तिकै अफिसमा गएर चाहिँ साइन गरेर हाजिर गरेर तलब खाने मात्रै अथवा लोकसेवा पास गर्नेलाई मात्र जागिर भन्ने बुझाइ छ, अथवा करारको जागिरलाई मात्र जागिर भन्ने बुझाइ छ। त्यसो होइन, स्वरोजगारसँग जोडिनुपर्छ भन्ने अभियान हामीले सम्पन्न गर्छौँ त्यो क्षेत्रमा। त्यसपछि चाहिँ स्वास्थ्यको क्षेत्रमा हामीले आधारभूत कामहरू, आधारभूत स्वास्थ्यको लागि कहीँ पनि बाहिर जान पर्दैन, त्यसमा हामी आत्मनिर्भर हुन्छौँ। र सँगसँगै आयुर्वेद चाहिँ यो औषधालय आयुर्वेद चिकित्सातर्फ पनि हामीले एउटा अस्पताल सञ्चालन गर्छौँ आयुर्वेदतर्फ। त्यसपछि हामीले चाहिँ यो खानेपानीतर्फ चाहिँ हामीसँग 4500 घरधुरीमा 2000 घरधुरी एक घर एक धारा लगभग सम्पन्न भइसकेको छ। बाँकी 2200-2500 घरधुरीलाई चाहिँ हामीले सबैलाई स्वच्छ सफा खानेपानी, महिलाहरूको लागि 4-5 घन्टा चाहिँ घैँटो बोकेर जान पर्ने र धेरै आधा समय चाहिँ पानी बोक्ने कुराहरूमै लाग्ने जुन कुरा छ त्यो कुरालाई हामीले लगभग लगभग निरुत्साहित पूर्ण रूपमा चाहिँ त्यसलाई सम्पन्न गर्छौँ। पानी, सफा खानेपानी प्रत्येक घर घरमा हामीले उपलब्ध गराउँछौँ।
यहाँले हजुर पकेट क्षेत्रहरूको पनि विकास भएको कुनै खास गरी कृषिमा, फलफुलमा, तरकारीमा अथवा पशुजन्यमा
छ। हामी कहाँ हामीले लगभग कतिपय ठाउँमा बाख्रा पालनको पकेट क्षेत्र बनाएको छौँ।
कतिवटा जति मोटामोटी पकेट क्षेत्र छ होला?
हामीसँग लगभग लगभग 8वटा वडामध्ये बाख्राको पकेट क्षेत्र 6वटा हामीले बनाएको छौँ। बाँकी दुईटा बाख्राको नहुन सकेकोमा, हुन नसकेकोमा हामीले फलफुलको बनाएको छौँ, एक ठाउँमा सुन्तलाको गरेको छौँ। र हाइट क्षेत्र त त्यो प्रदेशले नै हामीलाई आलु चाहिँ को विशेष क्षेत्र भनेर घोषणा गरेको छ, तरकारीको भनेर घोषणा गरेको छ। हामीले हाइट क्षेत्र जति आलुको भनेर घोषणा गरेको छौँ। फापरको पनि हामीले तयारी गरेको, तर फापरको लागि अलिकति पर्याप्त त्यति ठाउँ चाहिँ उपलब्ध भएन। अरू किबी खेती र अहिले विशेष हिसाबले हामीले कफीमा पनि ध्यान दिन खोजेको, तर कफीलाई हामीले अहिले सुरु गर्न सकेको छैनौँ। तर यो किबी लगायतको फलफुल जो अलिकति बहुमूल्य हुन्छ त्यो लगायतको एउटा क्षेत्र निर्धारण गरेर प्राइभेट सेक्टरमा चाहिँ यो फर्महरूले त्यो गर्नुभएको छ। र कतिपय क्षेत्रहरू लगभग लगभग यो स्थानीय लोकल कुखुराका क्षेत्रहरू पनि 4-5वटा हामीले उहाँहरूलाई लगानी गरेरै सुरु गराइसकेको छौँ र त्यो अझै पनि बढाउँछौँ।
हजुर।
र हामी कहाँ एक दुईवटा क्षेत्र यस्तो छ, कर्णालीको सबैभन्दा तल्लो भाग असला माछाको क्षेत्र पनि घोषणा गर्न सकिने र त्यो असला प्रजातिलाई पनि चाहिँ विकास गर्न सकिनेछ। तर प्राकृतिक हिसाबले असला विकास भएको छ, हामीले आफैले त्यसलाई फर्मको हिसाबले गर्न खोजेको छौँ। त्यसमा मैले माछा यो यताबाट सहयोग पाएको छैन, पायो भने हामी त्यो गर्छौँ।
अब पालिकाको बजारीकरण गरिदिन पर्ने दायित्व, उत्पादन भइसक्यो, कतिपय बिक्री नभएको कुरा, अनि बिक्री केन्द्रहरू, कृषि उपज सङ्कलन केन्द्रहरू, हाट बजारहरूको चाहिँ अवस्था र अभ्यास के हो?
हामीसँग अहिले बिक्रीको लागि झट्ट हेर्दा जसले पनि त्यो मुखमै झुन्ड्या छ, बजार छैन, बिक्री भएन भन्ने छ। त्यस्तो पहिलेको जस्तो छैन। 5 रुपियाँमै गोलभेडा फाल्नुपर्ने, 2 रुपियाँमै काउली फाल्न पर्ने त्यस्तो छैन। अहिले गुराँस गाउँपालिकामा प्रत्येक टोल टोलमा बाटो पुगेको छ। 24 घन्टा 12 महिना बाटो सञ्चालन हुन्छन्। कहिले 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 विशेष अवस्था परेर केही दुर्घटना भएको बाहेक त्यहाँ पुग्छन्। सुर्खेत प्रदेशको राजधानी हो, त्योसँगै वीरेन्द्रनगरसँगै नेपालगञ्ज जोडिएको छ। काठमाडौँसँग पनि अहिले लगभग लगभग केही तरकारीहरू आदान प्रदान हुने गरेको छ र कतिपय अलि अगाडिको समयमा त टमाटरहरू उता इन्डिया रुपैडिया हुँदै बाहिर पनि पठाइयो। तर बाहिरको कुरा छोडेर नेपालगञ्ज कोहलपुर हुँदै वीरेन्द्रनगरले नै गुराँस गाउँपालिकाको यति धेरै तरकारी खपत गर्छ कि हाम्रो किसानहरूले चाहिँ अलिकति यो बिचको व्यवसायीहरूले भुक्तानी गरिदिने कुरामा समस्या छ, उधारो लिइदिएर बिक्री नहुने कुरा त 80% समस्या समाधान भएको छ। कहिले कहिले विशेष अवस्था बाहेक उहाँहरूको व्यक्तिगत कुराकानी नमिलेर नलिदिएको अथवा पुरानो भुक्तानी गर्ने कुराहरूमा डिबेट भएर नलिदिएको त्यस्ता केही प्राविधिक कुराहरू बाहेक हामी कहाँ त्यहाँ बिक्रीको लागि समस्या छैन। खसी, बाख्रा, बोका, भैँसी, दुग्धजन्य चिजहरू सम्पूर्ण चिजहरू बिक्री भएको छ। बिक्री नभएर फाल्न परेको अवस्था तपाईँले मिडियामा देख्नु पनि भयो होला। कतिपय ठाउँहरूमा बिक्री नभएर फ्यालिएको छ, गुराँस गाउँपालिकामा बिक्री नभएर फ्यालिएको भन्ने एउटा रेकर्ड पनि छैन।
अब यहाँले पर्यटकीय उत्थानमा खेलेको भूमिका, यहाँ सोचेको चित्र, गरेको अभ्यास अनि यहाँका धार्मिक र प्राकृतिक पर्यटकीय गन्तव्यहरू, आकर्षणका केन्द्रहरू, पहिचानहरू र होमस्टेहरूको चाहिँ अवस्था के छ?
अहिले हामी कहाँ हाम्रो गुराँस गाउँपालिका मुख्य रूपले कृषि र पर्यटन दुईटालाई हामीले त्यसको एउटा आर्थिक ग्रोथको मुख्य आधार हामीले पहिचान गरेको छौँ, मानेको छौँ। कृषि पर्यटन, कृषि त्यहाँ जति उत्पादन हुन्छ, पर्यटकहरू एउटा चाहिँ हामीले उत्पादन वस्तुहरू बाहिर पठाउने कुराहरू भयो, त्यसमा चाहिँ किसानले पुरा पुरा मूल्य नपाउन पनि सक्नुहुन्छ। तर हामीले हजारौँ पर्यटकलाई गुराँस गाउँपालिकामा भित्रायौँ भने कृषकहरूको थोरै थोरै उत्पादनले पनि राम्रो मूल्य पाउँछ भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दा पर्यटकीय हिसाबले हामीले यसलाई गुराँस गाउँपालिकालाई प्रमोसन गर्न खोजिरहेको छौँ। मैले पर्यटन बोर्डसँग चाहिँ मेरो प्रपोजलहरू राखेको छु, पर्यटन मन्त्रालयसँग राखेको छु, देश विदेश अरू अरू सङ्घ संस्थाहरूदेखि लिएर सिस्टर सिटी बनाउने कुराहरूदेखि लिएर यी कुराहरूमा पनि मैले जोडेको छु। अहिले गुराँस गाउँपालिकामा अब हिउँ त अहिले परेको छैन, हिउँ परेको बेलामा हजारौँ दसौँ हजार पर्यटकहरू त्यहाँ जानुहुन्छ भने गुराँस फुलेको बेलामा पनि चाहिँ प्रत्येक दैनिक 2-3 हजार पर्यटकहरू त्यहाँ जानुहुन्छ र अरू बेलामा पनि अहिले हामीले म आफू पालिकामा आइसकेपछि 1 करोडभन्दा बढी मान्छे, 1-1.5 करोडभन्दा बढी मान्छेहरूलाई चाहिँ अहिले गुराँस गाउँपालिका चिनाएको छौँ। धेरै पर्यटकहरू त्यहाँ जाने गर्नुहुन्छ। जब पर्यटक त्यहाँ गइदिइसकेपछि त्यहाँ होटल व्यवसाय हुन्छ, त्यहाँ अघि हजुरले भन्नुभएको होमस्टे सञ्चालन हुन्छन्, त्यहाँ पर्यटकहरू गइसकेपछि अरू गतिविधिहरू हुन्छन् र त्यहाँकोले बजार मूल्य राम्रो पाउँछ र त्यो त्यहाँको आर्थिक विकास हुन्छ भन्ने हामी त्यो अवधारणामा छौँ र त्यो ढङ्गले हामीले अगाडि बढेको छौँ।
होमस्टेको अभ्यास भइरहेछ कुनै कुनै ठाउँ?
होमस्टेको अभ्यास भएको छ। मेरोभन्दा अगाडिको कार्यकालमा पनि होमस्टेको लागि केही पैसाहरू खर्च भएको देखिन्छ, तर उसमा फिल्डमा चाहिँ देखिँदैन। त्यो अवस्था हेरेर चाहिँ के कारणले गर्दा त्यो सञ्चालन हुन सकेनन्, त्यसबाट एउटा शिक्षा लिएर हामीले एउटा दुईटा तिनवटा कम्युनिटीहरू हुनुहुन्छ, मगर समुदाय, गुरुङ समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फेरि होमस्टे सञ्चालनको लागि भनेर उहाँहरूलाई हामीले कुराकानी गरेको छौँ र त्यो दुईटा ठाउँहरू पहिचान गरेको छौँ। मेरो यो एक वर्षभित्रमा हामीले साँच्चै होमस्टे भनेको कस्तो हुन्छ भन्ने कुराहरू सामुदायिक होमस्टे दुईटासम्म हामीले सञ्चालन गरेर हेर्छौँ।
अन्तिमतिर यहाँले अघि मुस्ताङको घरबजौँ गाउँपालिकामा जलवायु सम्मेलनको विषय आएको थियो, त्यसको बारेमा यहाँले पाएको चाहिँ इन्फर्मेसन र त्यसको उपादेयता र यहाँको सहभागिताको बारेमा छोटोमा बताइदिनु।
गाउँपालिकाले सबै 753वटै पालिकालाई त्यहाँ चाहिँ मुस्ताङमा निमन्त्रणा गरेको छ। त्यो खास गरी विशेष गरी जलवायु परिवर्तनसँग जोडिएको कुराहरू छ। जति मनाङ मुस्ताङमा जलवायु परिवर्तनको असर प्रत्यक्ष परेको उहाँहरूले भोग्न परेको छ, त्यति हामीले त्यति धेरै फिल गरेको त छैनौँ। तर सामान्यतया सिजनहरूमा पर्ने विभिन्न असरहरू, अफ सिजन एउटा सिजन नआउँदै फलफुलमा परेको, हाम्रा कृषि जन्य चिजहरूमा परेको असर, त्यसपछि एउटा एउटा परम्परादेखि यति बेलामा हिउँ पर्छ, यति बेलामा पानी पर्छ, यो ढङ्गले खेतीपातीहरू गर्नुपर्छ भन्ने ती परम्परागत कुराहरू सायद जलवायु परिवर्तनकै असरको कारणले गर्दा तोडिएका छन्, अनुमानहरू गलत भएका छन्, कोही ढिला भएका छन्, कोही चाँडो भएका छन्, कहिलेकाहीँ अतिवृष्टि हुने गरेको छ, कतिपय चाहिँ हामीले भौगोलिक अनावृष्टि हुने गरेको छ।
अनावृष्टि।
यी सबै त्यसका असरहरू होलान्। त्यो सम्बन्धी अब विज्ञ टिमसहित चाहिँ पालिकाले आयोजना गरेको छ र त्यो सम्बन्धी छलफल गर्नको लागि बोलाएको छ। हामीले पनि हाम्रो गाउँपालिकामा परेका असरहरू के छन् त्यसको पनि छलफलको लागि एउटा टिपोट बनाएर ल्याउने भनेर उहाँहरूले चाहिँ त्यहाँ भन्नुभएको छ। हामीले अब म 2-4 दिनपछि त्यहाँ जानु पर्नेछ, हामी त्यसको लागि तयारी गर्छौँ। तर सामान्यतया हामी कहाँ पनि भएका खोला नालाहरू चाहिँ सुक्दै जाने, भएका मूलहरू सुक्दै जाने, पानी अस्वाभाविक ढङ्गले पानी परिदिने, अस्वाभाविक ढङ्गले चाहिँ हाम्रा खेतीपातीको चिजहरूमा असर परिदिने, यस्ता कुराहरू जलवायु परिवर्तनकै कारणले गर्दा हुनसक्छ। यो एउटा विज्ञहरूको विषय पर्यो। यसबारेमा अलिकति हाम्रो पालिकामा भएका चाहिँ विज्ञ साथीहरूलाई राखेर कुरा गरेर हामी तयारी गरेर जान्छौँ।
अब जाँदा जाँदै अन्तिममा यहाँले केही भन्न छुटाएको विषय, मैले सोध्न छुटाएको, यहाँले भन्न छुटेको केही विषय छ भने भनिदिनु।
अहिले भन्न छुटेको विषय, अहिले सामान्यतया युवा पङ्क्तिहरूमा, हाम्रा भोटरहरूमा, हाम्रा मतदाताहरूमा, हाम्रा जनतामा कहिलेकाहीँ राजनीतिक दलहरूले केही पनि गर्दैनन् अथवा नेतृत्व पङ्क्ति सुतेर बसेको छ, केही पनि गर्न सकेन कि अथवा सोचेअनुसार छिटो भएन कि भन्ने लाग्नु स्वाभाविक हो। कहिल्यै पनि राजनीति गर्ने मान्छे पवित्र मनले, सफा मनले पार्टी काम गर्ने अथवा राजनीतिमा जोडिने या जनप्रतिनिधि भएर आउने मान्छे कहिल्यै पनि चाहिँ त्योबाट बेदखल हुन सक्दैन। जहिले पनि आफ्नो पालिकाको बारेमा, आफ्नो जनताको बारेमा सोचेको हुन्छ। उमेरको हिसाबले म सानो ठुलो क्षमता जेसुकै होला, अहिले म अभिभावकीय भूमिकामा छु। म यहाँ हप्ता 10 दिन अहिले बसेँ, हप्ता 10 दिनसम्म पनि मेरो पालिकाको लागि, सिस्टर सिटीको लागि मैले युरोपको एउटा चाहिँ टिमलाई युरोपबाट यहाँ बोलाएर मैले कुराकानी गरेँ, पर्यटन बोर्डसँग मैले कुराकानी गरेँ, पार्टी नेतृत्वसँग कुराकानी गरेँ। पार्टीले बोलाइसकेपछि हामी त्यो पार्टीबाट निर्वाचित भइसकेपछि म त्यसको प्रतिनिधि थिएँ, त्यो प्रतिनिधि भइसकेपछि त्यहाँ बोलाइएको थियो, 3 दिन मैले त्यहाँ सहभागी हुनुपर्थ्यो। यी दायित्वहरू आफ्नो ठाउँमा छन्, तर त्योभन्दा माथि जनताले दिएको जिम्मेवारी हामीले कहिले भने जति भनेको समय भन्दा छिटो चाहेको त हुन्छ, त्यति छिटो गर्न सकिएन होला, तर हामीले जति घोषणापत्रमा कमिटमेन्ट गरेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ, त्योभन्दा केही प्राविधिक कुराहरू बाहेक, केही केही त्यस्तो तलबितल हुने कुराहरू बाहेक हामीले उहाँले सोचेको भन्दा धेरै कामहरू जनतालाई हस्तान्तरण गरेर जान्छौँ। त्यो आधारभूत कुराहरू तयार गरेर बसेको छौँ। अझै पनि हामीसँग 1.5-2 वर्ष छ। त्यो 1.5-2 वर्षमा जनतालाई हामीले जे सोचेर, जे कमिटमेन्ट गरेर, जे भनेर भोट मागेको थियौँ त्यो पालिका हस्तान्तरण गरेर अझ त्योभन्दा राम्रो पालिका हस्तान्तरण गरेर हामी बिदा हुन्छौँ। सबैले चाहिँ त्यसमा भरोसा गरिदिनुपर्छ, उत्साह जगाइदिनुपर्छ, हामीलाई असल नियतका साथ गरेको काममा साथ दिनुपर्छ, साथ दिनुहोस् भन्ने मैले आग्रह गर्न चाहन्छु।
यहाँको कार्यकाल सम्पूर्ण रूपले सफल होस्, यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्। यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरहरूको यो लोकप्रिय च्यानल हेर्नु रहनुभएका सबै दर्शकहरू र मेरो गुराँस गाउँपालिकाका सबै कुराहरू यो चाहिँ च्यानलबाट, यो माध्यमबाट जनताको बिचमा पुर्याइदिने मलाई अवसर प्रदान गर्नुभयो। थोरै समय हुँदाहुँदै पनि चाहिँ मैले उहाँहरूसँग यो चाहिँ राख्ने अवसर प्राप्त गरेँ। केही कुराहरू त्यहाँ पार्टीको बैठकमा हुँदाहुँदै पनि मैले यसलाई यो हजुरको निमन्त्रणालाई मैले जनताको बिचमा कुरा गर्ने अवसरको रूपमा मैले लिएको छु। यो अवसरको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोप बहादुर वि.सी., दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै कुनै न कुनै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।